हेलो साथीहरू, नमस्ते। लोकसेवा अनलाइन ज्ञानको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ नयाँ सूचना र जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयले असोज 24 गते प्रहरी जवान पदमा ठूलो सङ्ख्यामा नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। यदि तपाईहरु सशस्त्र प्रहरी जवान पदमा भर्ना भई नेपाल सरकारको स्थायी कर्मचारी बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनकि यस भिडियोमा सशस्त्र प्रहरी जवान पदको फर्म भर्ने प्रक्रिया अर्थात् कसरी भर्ने, कहाँ गएर भर्ने, यसमा के कति योग्यता आवश्यक पर्छ र यसको पाठ्यक्रम अर्थात् सिलेबस के कस्तो छ आदि सम्पूर्ण विवरण समेटेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब हामी सूचनातर्फ जाउँ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक 2077 6 महिना 24 गते प्रकाशित गरिएको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं तपाईँ आफै उपस्थित भएर आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको निम्न कार्यालयहरूमा तपाईहरूले दरखास्त बुझाउन सक्नुहुनेछ। दरखास्त लिने मिति 2077 असोज 24 गते बिहान 10 बजेदेखि 2077 कार्तिक 23 गते 5 बजेसम्म दरखास्त समय रहेको छ र सम्पर्क मिति 2077 कार्तिक 25 गते 11 बजे तपाईहरूले दरखास्त फारम भरेको सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। अब यसमा के कुन कति सङ्ख्यामा खुलेको छ त भने सशस्त्र प्रहरी जवान पदमा जम्मा 1833 पदमा कर्मचारी भर्ना खुलेको छ र खुलातर्फ 988 जना अमर अशक्त सशस्त्र प्रहरीका सन्ततिहरूमध्ये 20 जना र समावेशीतर्फ महिला 165, आदिवासी जनजाति 264, त्यसैगरी मधेसी 231, दलित 124 र पिछडिएको क्षेत्रबाट 41 जना गरेर जम्मा 1833 जनाको भर्ना खुलेको छ। साथीहरू, अब हामी दरखास्त बुझाउने स्थानहरूतर्फ जाउँ। तपाईहरूलाई सजिलोको लागि नेपालभरि सम्पूर्ण जिल्लामा यसका कार्यालयहरू रहेका छन्। तपाईँले आफूलाई पाएक पर्ने स्थानमा गएर फर्म भर्न सक्नुहुनेछ। म सरसर्ती कुन कुन जिल्लामा छन् यसका कार्यालयहरू भन्न गइरहेको छु, तपाईँहरूले स्किप अर्थात् स्टप गरेर पनि हेर्नुहोला। काठमाडौँ, सुनसरी, महोत्तरी, मकवानपुर, कास्की, कपिलवस्तु, सुर्खेत, कैलाली, नवलपरासी, बाँके, इलाम, झापा, मोरङ, उदयपुर, सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, तनहुँ, पर्वत, रूपन्देही यी सम्पूर्ण जिल्लामा यसका कार्यालयहरू रहेका छन्। तपाईँहरूले सम्बन्धित कार्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ र यहाँ दिएका फोन नम्बरहरूमा तपाईँले फोन गर्नुहोला थप जानकारीको लागि। त्यसैगरी दाङ, बर्दिया, जुम्ला, कञ्चनपुर, डोटी, दार्चुला, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, दोलखा, नुवाकोट, रसुवा, गोर्खा, स्याङ्जा, नवलपरासी, पूर्वी नवलपरासी, त्यसैगरी मनाङ, मुस्ताङ, पाल्पा, अर्घाखाँची, गुल्मी, हुम्ला, मुगु, डोल्पा, पश्चिम रुकुम, अछाम, बैतडी, डडेलधुरा, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, रामेछाप, धादिङ, लमजुङ, म्याग्दी, बागलुङ, रोल्पा, प्युठान, पूर्वी रुकुम, कालीकोट, सल्यान, जाजरकोट, दैलेख, बझाङ, बाजुरा यी सबै जिल्लामा यसका कार्यालय रहेका छन्। तपाईँले कार्यालयहरूको थप जानकारी यहाँ दिएको फोन नम्बरबाट लगाउन सक्नुहुनेछ र तपाईँले थप जानकारी लिन सक्नुहुनेछ। त्यसैगरी यसको नियुक्तिको लागि अब तपाईँ के कति आवश्यकता योग्यता आवश्यक पर्छ त त्यो हेरौँ। सशस्त्र प्रहरी जवान पदको लागि तपाईँको उमेरको हद विज्ञापन प्रकाशित भएको दिनदेखि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ र यसको अन्य योग्यता चाहिँ कम्तीमा 8 कक्षा पास गरेको हुनुपर्ने र पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि 5 फिट उचाइ भएको हुनुपर्छ। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा चाहिँ 32 इन्च भएको हुनुपर्ने, तर महिलाको लागि चाहिँ यो शर्त आवश्यक पर्दैन। त्यसैगरी आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी तौल आवश्यक भएको पर्नेछ र नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। तपाईँसँग नागरिकता भए मात्र दिन पाउनुहुनेछ। त्यसैगरी प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, यो तपाईँको फिजिकल टेस्टको समयमा सञ्चालन हुने हो। अनि आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्नेछ। त्यसैगरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, कुनै पनि आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको यो तपाईको लागि आवश्यक योग्यता रहेको छ। र तपाईहरूले यदि यो योग्यतामा तपाईँ पर्फेक्ट हुनुहुन्छ भने तपाईँ सशस्त्र प्रहरी जवान पदमा फर्म भर्न सक्नुहुनेछ। त्यसैगरी सशस्त्र प्रहरी जवान पदमा तपाईले फर्म भर्दाखेरि के कति दस्तुर लाग्दछ त भने दरखास्त बुझाउँदा रु 150 बुझाउनु पर्नेछ र साथै तपाईले समावेशीतर्फ थप दरखास्त दिन चाहनुहुन्छ भने थप 30 रुपियाँ तपाईको दस्तुर लाग्नेछ। त्यसैले अब तपाईले फर्म भर्दाखेरि चाहिँ तपाईलाई 150 रुपियाँ खुलामा लाग्ने भयो र थप समावेशीतर्फ बुझाउँदाखेरि चाहिँ 30 रुपियाँ थप लाग्ने भयो। अब हेरौँ दरखास्त दिँदाखेरि अन्य के के कागजातहरू आवश्यक पर्दछन् त ती हेरौँ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति, आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदको लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ तपाईँहरूले। त्यसैगरी आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र अर्थात् समावेशीतर्फको लागि तपाईँले सम्बन्धित ठाउँबाट सम्बन्धित ठाउँको सिफारिस र वा परिचय पत्र तपाईँको लागि आवश्यक पर्नेछ र थप व्यवस्था तपाईँले यहाँ थप स्टप गरेर हेर्नुहोला। अब हेरौँ परीक्षा कुन कुन विधिबाट हुनेछ त भने प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता, यी सबै चरणहरू पास गर्नुभयो भने तपाईँ सशस्त्र प्रहरी जवानमा पास हुनुहुनेछ। पुनश्चमा दिएको कुरालाई तपाईँहरूले विशेष ध्यान दिनुहोला। सशर्त म भन्न गइरहेको छु, आफूलाई पाएक पर्ने बुँदा नम्बर 4 मा उल्लेखित सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालय वा स्थानबाट दरखास्त फारम दर्ता गर्न सकिनेछ। तपाईँलाई जुन ठाउँमा पाएक पर्छ त्यही कार्यालयमा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ। उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकल प्रति साथमा लिएर उपस्थित हुनुपर्नेछ। त्यसैगरी हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फ उम्मेदवारहरू बीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। अन्तर्वार्ता परीक्षाको नतिजा प्रकाशन गर्दा निम्नानुसार क्रममा गरिनेछ। सुरुमा खुला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त, सशस्त्र प्रहरी जवानको सन्ततिहरू यसरी गरिनेछ। नियुक्ति पाएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको आधारभूत तालिम तपाईँले गर्नुपर्ने हुन्छ र दरखास्त फारम र जवान पदको पाठ्यक्रम सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np मा डाउनलोड गरेर वा फोटोकपी गरेर आवश्यक कागजपत्रहरू राखी आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको कार्यालयमा बुझाउन सकिनेछ र दरखास्त फारम पेश गर्दा संलग्न प्रमाणपत्रहरू साथमा ल्याउनु पर्नेछ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। र यस विज्ञापनसँग सम्बन्धित परीक्षा सञ्चालन हुने परीक्षा केन्द्र लगायत परीक्षा तालिका दरखास्त फारम दर्ता गराएको कार्यालयहरूबाट सम्पर्क मितिका लागि जानकारी गराइनेछ। यो तपाईहरूले आफै पनि हेर्नुहोला। अब नोटमा दिएको कुरा एकदमै महत्त्वपूर्ण छ, यसलाई विशेष गरेर ध्यान दिनुहोला, तपाईँको लागि सजिलोको लागि हो यो। सशस्त्र प्रहरी परिचर पदको आधारभूत तालिम प्राप्त विभागीयहरूको हकमा यदि तपाईँ सशस्त्र प्रहरीको बलको कुनै पनि कार्यालयमा परिचर पदमा हुनुहुन्छ भने तपाईँले 30 वर्ष उमेर हुँदा पनि तपाईँले जवान पदमा दिन सक्नुहुनेछ। त्यसैगरी उम्मेदवारले परीक्षाको मिति, स्थान, समय र परीक्षाको नतिजा सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np बाट तथा नेपाल टेलिकमको SMS सेवा मार्फत क्यापिटलमा RCT type गरेर एक स्पेस दिनुहोला र आफ्नो दर्ता नम्बर टाइप गरेर 1114 मा SMS गरी जानकारी लिन सकिनेछ। साथीहरू, यो त भयो तपाईको फर्म तथा फर्म भर्ने प्रक्रिया र स्थानहरू। अब म तपाईलाई सशस्त्र प्रहरी जवान पदको फर्मको ढाँचा देखाउन गइरहेको छु। तपाईले यही फर्मलाई भर्नुपर्नेछ। अनुसूची 4 सँग सम्बन्धित फर्म भर्नुपर्नेछ। तपाईहरुले फर्म भर्दाखेरि सुरुमा रु 10 को टिकट टाँस्नुहोला र एक प्रति फोटो यहाँ टाँस्नुपर्नेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। त्यसैगरी सुरुमा दिएको छ पद सम्बन्धी विवरण, विज्ञापन नम्बर, पद, सेवा, समूह, श्रेणी तह, परीक्षा केन्द्र, यो कुन कुन ठाउँमा रहेको छ माथि उल्लेखित अनुसार यहाँ भर्नुहोला। खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूमध्ये नियमावलीद्वारा तोकिएको समूहका उम्मेदवारहरू बीच मात्र प्रतिस्पर्धा गराउने भनी छुट्याएका पदहरूको पूर्तिका लागि भएको विज्ञापनमा दरखास्त दिनुभएको भए समूहमा चिन्ह लगाउनुहोला। यदि तपाईँहरू समावेशीतर्फ दिनुहुन्छ भने जुन जुन ठाउँमा दिँदै हुनुहुन्छ त्यो ठाउँमा तपाईँहरूले ठिक लगाउनुहोला। जस्तै महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त, यो कुन कुन ठाउँमा दिँदै हुनुहुन्छ यहाँ तपाईँहरूले टिक लगाउनुहोला। त्यसैगरी उम्मेदवारको वैयक्तिक विवरण, अब आफ्नो विवरण यहाँ दिए अनुसार भर्नुहोला। नाम, थर, नागरिकता नम्बर, जारी गर्ने जिल्ला, मिति, स्थायी ठेगाना, पत्राचार गर्ने ठेगाना, बाबुको नाम, बाजेको नाम, आमाको नाम, यहाँ के के आवश्यक पर्छ तपाईँले यो फर्म भर्नुहोला। तपाईँलाई सजिलो होस् भनेर यो फर्म देखाएको छु। र शैक्षिक योग्यता के कति छ यहाँ दिएको छ र यो ठाउँमा आफ्नो शैक्षिक योग्यता देखाउनुहोला भने आफ्नो अनुभव सम्बन्धी विवरण चाहिँ तल दिएको ठाउँमा भर्नुहोला। साथीहरू, तपाईँहरूले फर्म पनि देखिसक्नु भएको छ। यो फर्ममा उल्लेखित निर्देशन अनुसार तपाईँले यहाँ खाली ठाउँमा आफ्नो फर्म भर्नुहोला र फर्म भरिसके पश्चात तपाईँलाई दिइने अर्धकट्टी अर्थात् प्रवेशपत्र छ, यहाँ उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू भनिएको छ। यो तपाईँहरूले फर्म भरिसके पश्चात आफैले हेर्न सक्नुहुनेछ।